यो अत्यन्तै महत्त्वपूर्ण बसाइ पनि हो। र एउटा के छ भने जस्तो अहिले गाउँहरू रित्तिए, बजार पनि रित्तिन थाले, घर रित्तिए भन्ने कुराहरू छ। त्यसले गर्दा विद्यालय र क्याम्पसहरू पनि विद्यार्थी सङ्ख्या घटिरहेको भन्ने कुराहरू पनि छ। तर हाम्रो क्याम्पसमा के छ भने विद्यार्थी सङ्ख्या बढेको छ, विद्यार्थी सङ्ख्या चाहिँ घटेको चाहिँ छैन। हाम्रो यो वर्ष मात्रै फर्स्ट इयरमा भर्ना हुने विद्यार्थी गए सालभन्दा 200, डिप्लोमा मात्रै चाहिँ 200 विद्यार्थी बढेको अवस्थाहरू छ। यो कुरा पनि मैले यहाँहरूको बिचमा निवेदन गरेँ। र अर्कोतिर के छ त भन्दाखेरि अब विद्यार्थीहरूलाई नयाँ कुरो के दियो भन्ने कुराहरू छ। हामीले वास्तवमा के दिन सकिन्छ त, समाजले के चाहेको छ र हामीले नयाँ के ल्याउन सकिन्छ भन्ने हिसाबमा हामीले एउटा, मैले विशेष गरेर जनक सरसँगै कुरा गरेको र हामीले एउटा रिसर्च पनि गऱ्यौँ, विद्यार्थीले के चाहन्छ त भनेर। यहाँको चाहिँ सरहरूको बिचमा करिब चाहिँ 1000जना विद्यार्थी र पर्वत, म्याग्दी र बागलुङका प्लस टू चलेका विद्यार्थीहरूमा हामीले एउटा रिसर्च पनि गऱ्यौँ र त्यही रिसर्चको फाइन्डिङको आधारमा हामीले नयाँ कार्यक्रम अहिलेदेखि आइसिटी कार्यक्रम फुल क्यापासिटीमा हामीले सञ्चालन पनि गरेका छौँ। एक त नेपालका सबै क्याम्पसहरूको अवस्था भनेको चाहिँ विद्यार्थी घट्ने जुन ट्रेन्ड छ, तर हाम्रोमा अहिले चाहिँ त्यो कुराहरू घटेको छैन, किनभने हामीले अब नयाँ ढङ्गबाट जानुपर्छ, रिसर्चका फाइन्डिङहरूले जे देखाउँछ त्यही अनुसार चाहिँ जानुपर्छ भनेर हामीले अहिले आइसिटीका कुराहरू समुदायको माग अनुसार नै हामीले अहिले यो सञ्चालन गरेका छौँ। मैले यो अघि नै भन्नु पर्थ्यो, मैले यही नै यहाँ निवेदन गर्न चाहेँ। र अर्कोतिर समुदायसँग किन जोडिएन भन्ने कुराहरू छ। वास्तवमा समुदायसँग जोडिने भनेको त पूर्व विद्यार्थी भनेको चाहिँ मञ्च भनेको समुदायसँग जोडिएकै कुरा हो। जोड्नको लागि हाम्रो यहाँको समुदाय मात्रै नभएर यहाँको समुदायका मान्छेहरू जो विदेशमा छन्, विदेशमा भएकोलाई समेत क्याम्पससँग आबद्ध गराउन सकिन्छ भन्ने हिसाबले नै हामीले जोडेका हौँ। हामीले त्यो चाहिँ वातावरण सिर्जना गरेका छौँ, तर हामी त्यसमा अलिकति त्यही अनुसार लाग्नुपर्ने अबको दायित्व पनि छ। र हामीले यति मात्रै नभएर हामी पूर्व शिक्षक कर्मचारी सङ्घ निवृत्त भनेर चाहिँ हामी खोलेका छौँ, निवृत्त शिक्षक तथा कर्मचारी सङ्घ भनेर खोल्यौँ। र चाहिँ हामीले के चाहेको त भन्दाखेरि त्यो पनि एउटा चाहिँ समुदायसँग जोड्नको लागि नै, किनभने यहाँबाट लामो अनुभव प्राप्त गरेर गइसके पछाडि पनि समुदायमा रहँदा र हाम्रो आवश्यक क्याम्पसलाई आवश्यक पर्दा चाहे शिक्षक छ भने यहाँका हाम्रा कुनै क्लासहरू लिनलाई सहज होस्, कर्मचारी छ भने हाम्रा चाहिँ त्यस्ता खालका चाहिँ कुराहरू गर्नको लागि पुनः बोलाउन पाइयोस् र अनुभव लिन पाइयोस् भन्ने हिसाबले नै हामीले यो कुराहरू गरेको हो। यो पनि समुदायसँग जोडिएकै विषय हो। र अर्कोतिर हामीले विभिन्न समयमा हामीले शैक्षिक बहसहरू समुदायसँग जोडेर नै हामीले त्यस्ता खालका कार्यक्रमहरू पनि गरेका छौँ। र यो वार्षिक उत्सवको अवसरमा पनि हामीले समुदायसँग जोड्ने नै गरी यहाँका चाहिँ सामुदायिक विद्यालयहरू, अन्य सबै विद्यालयहरूसँगलाई यहाँका चाहिँ शिक्षाकर्मी, उद्योगी, व्यवसायी सबैलाई जोड्ने गरी हामीले फेरि शैक्षिक बहसको कार्यक्रम पनि हामी राखेका छौँ। यी सबै जे जे गतिविधिहरू हामी सञ्चालन गर्दैछौँ र गरिरहेका छौँ, प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा समुदायसँग र हाम्रा अभिभावकहरूसँग चाहिँ जोडिने कार्यक्रम नै यहाँ भएको मैले यहाँहरू सबै समक्ष म निवेदन गर्न चाहन्छु। र अर्कोतिर समुदायसँग हामीले फेरि अर्को सबैभन्दा यो 63 वर्षको इतिहासमा यो 79को स्वतन्त्र विद्यार्थी सङ्घ हो, जुन सुदीप सागर कणेलको नेतृत्वमा जुन बनेको थियो, क्याम्पसको इतिहासमा 1 करोड 9 लाख रुपियाँ चाहिँ अक्षय कोष र स्मृति कोष चाहिँ जम्मा भएको छ। किनभने समुदायले यदि क्याम्पसले त्यसरी जोड्दैन थियो भने त्यति ठुलो रकम चाहिँ क्याम्पसको स्मृति कोषमा र अक्षय कोषमा चाहिँ आउन सक्ने अवस्थाहरू थिएन। यी विविध गतिविधिहरूले गर्दा हामीले क्याम्पसलाई जति सकेका छौँ र क्याम्पसलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा समुदायसँग चाहिँ जोड्ने प्रयत्न हामी गरिरहेका छौँ। र यसमा अझ थप कुराहरू केही भयो भने कसरी जान सकिन्छ भन्ने कुराहरू यहाँहरूले अझ जुन चाहिँ तपाईँहरू आफ्नो महत्त्वपूर्ण भूमिकामा रहनु भएको छ, आफू बसेको ठाउँबाट क्याम्पसलाई यो कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू गर्नुभयो भने क्याम्पस जतिखेर पनि यहाँहरूलाई भेट्न र यहाँहरूसँग भएका र यहाँहरूको चाहिँ बोली बिक्ने ठाउँहरू पनि छन्, ती ठाउँमा समेत गएर क्याम्पसलाई हामीले जोड्न हाम्रो प्रयत्न रहनेछ।
र चाहिँ अस्ति मात्रै एउटा हाम्रो यहीँको स्टाफले के गर्नुभएको छ भने आफ्नो गाउँको भाइ विदेशमा बसेको भाइलाई भनेर लाइब्रेरीको लागि अहिले चाहिँ एउटा करिब चाहिँ 1 लाख बराबरको चाहिँ यहाँ विद्यार्थीहरू अब आएर पढ्दाखेरि चाहिँ उनीहरूले गिलास लिएर आयो भने तातो चिसो पानी मजाले बसेर खान सक्ने त्यो खालको मेसिन हामीले जडान गरेका छौँ। कार हिटरहरू त्यहाँ बसेर चाहिँ नेटका कुराहरू एक वर्षको सबै चाहिँ प्याकेजै लिइदिएको अवस्थाहरू पनि छ। त्यो विदेशमै गएको भाइहरूले लिइदिएको अवस्थाहरू हो। यस्तै गरेर आफ्नो आफ्नो क्षेत्रबाट जो जो जहाँ जहाँ जानुभएको छ कमसेकम चाहिँ हाम्रो बोली पुग्ने छ भने त्यस्तो भनिदिनु भयो भने हामीले त्यसरी पनि के गर्न सक्छौँ भने क्याम्पसले व्यक्तिगत रूपमा पनि चाहिँ हामीले समन्वय गरेर अगाडि जान सक्छौँ। मैले यही कुरा यहाँहरूको बिचमा राखेँ। हस्, धन्यवाद।